नेपालमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नेपाल सरकारको कुनै पनि निकाय गठन हुनुभन्दा अगाडि क्यान महासङ्घको स्थापना भयो र त्यसको तत्कालै 3 वर्ष पछाडि आजको भन्दा 26 वर्ष अगाडि हामीले इन्फोटेक सुरुवात गऱ्यौँ। हिजो इन्फोटेक सुरुवात गर्दाको प्राथमिकता हाम्रा फरक थिए, आज इन्फोटेक सुरुवात गर्दाका प्राथमिकता फरक छन्। किन भन्दाखेरि हिजो टेक्नोलोजी के हो भनेर बुझाउनु पर्ने एउटा पुस्ता थियो, उहाँहरूलाई चाहिँ टेक्नोलोजी के हो भनेर पहिला बुझाउनु पर्थ्यो, त्यसपछि त्यसका आधारमा उहाँहरूले प्रयोग गर्ने अथवा त्यसको आधारमा उहाँहरूले फर्दर बिजनेस गर्ने, व्यवसाय गर्ने भन्ने कुराहरू हुन्थे। आज हामीले इन्फोटेक गरिरहँदाखेरि हिजोको पुस्तालाई पनि र आजको पुस्तालाई पनि प्राथमिकतामा राखेका छौँ र आज इन्फोटेकमा करिब करिब 186वटा स्टलहरू हुनुहुन्छ। त्यसमा 4वटा अलग अलग स्थान तोकिएको छैन। एउटा मेन एक्जिबिसन हल छ, एक्जिबिसन हलभित्र बेसिकली ब्रान्डिङ पर्पजको लागि हुनुहुन्छ उहाँहरू। बाहिर चाहिँ 3टा अलग अलग पेभिलियन छ, एउटा चाहिँ स्टार्टअप र इनोभेसन छ, एउटा आइसिटी एक्सेसरिज छ, अर्को चाहिँ एकाडेमिक आइसिटीसँग रिलेटेड एकाडेमिक इन्स्टिट्युसनहरू र मोबाइल छ। धेरै कुराहरू नयाँ छ। मैले धेरै कुरा नयाँ छ किन भन्छु भन्दाखेरि हामी टेक्नोलोजी कुरा गर्दाखेरि समय सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले केही महिना अगाडि प्रयोग गरेका डिभाइस, ग्याजेट्स र सर्भिस केही महिना पछाडि युज गर्दै गर्दाखेरि ती नयाँ फ्लेभरमा आइसकेका हुन्छन्, या त भ्यालु एड भएर आएका हुन्छन् या त त्यसमा चाहिँ नयाँ टेक्नोलोजीको कुरा थपिएर आएका हुन्छन्। तपाईँले आज यहाँभित्र घुम्नुभयो भने प्रायः सबै कुरा नयाँ छ भन्छौँ हामीले। किन भन्दाखेरि तपाईँले ल्यापटपको कुरा गर्नुभयो भने तपाईँले ल्यापटप मात्रै भन्नु हुँदैन, त्यसमा प्रयोग भएका प्रविधिहरू के छन् भनेर तपाईँले अलिकति टाइम दिएर सोध्नुपर्छ। त्यहाँ कतिपय तपाईँले सोध्नु हेर्नुभयो भने ड्युल स्क्रिन अथवा ड्युल स्क्रिनमा पनि तपाईँले त्यसलाई पार्टिसन गर्न मिल्ने कुराहरू छ भने सर्भिस प्रदायकको हिसाबले हेर्दाखेरि टेल्को कम्पनीहरूले उहाँहरूले दिने इन्टरनेटमा अथवा तपाईँलाई दिने सिममा उहाँहरूले धेरै भ्यालु एडसहित अथवा कति त तपाईँले फ्रीमै दिनुभएको छ, उहाँहरूले त्यसरी दिनुभएको छ। भने बाहिर स्टार्टअपको कुराहरूमा के छ भने हामीले स्टार्टअप चाहिँ कम्तीमा पनि आजभन्दा 8-10 वर्ष पछाडिको पुस्तालाई हेरेर प्राथमिकतामा राखेका हौँ। किन भन्दाखेरि हामीले सूचना तथा सञ्चार प्रविधिमा धेरै कुराहरू किन्छौँ, धेरैभन्दा पनि अलमोस्ट सबै कुराहरू किन्छौँ र यसरी किन्दै जाने हो भने हामी परनिर्भर हुन्छौँ। कम्तीमा पनि यहाँभित्र बनेका आइसिटीसँग रिलेटेड इनोभेसनहरूले, यहाँभित्र बनेका कन्सेप्टहरूले, आइडियाहरूले बिजनेस क्रिएट गर्नुपर्छ। बिजनेस क्रिएट भइसकेपछि त्यसले भोलि इकोनोमीमा कन्ट्रिब्युट गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले आजका बनेका स्टार्टअप अथवा इनोभेसन अथवा त्यो आइडियाहरूलाई कम्तीमा पनि प्राथमिकतामा राख्यौँ र उहाँहरूलाई मोटिभेट गर्न सक्यौँ भने भोलि उहाँहरूले आज यहाँ राखेका कुराहरूले नै बिजनेस क्रिएट नगर्दाको दिनमा पनि भोलि उहाँहरूले नयाँ कम्पनी, नयाँ आइडिया जेनेरेट गर्नलाई प्रोत्साहन मिल्छ। त्यसले अरू केही कम्पनीहरू मात्रै उहाँहरूले ल्याउनु भयो भने त्यसले राम्रै रोजगारी सिर्जना गर्छ, इकोनोमीमा राम्रै कन्ट्रिब्युट गर्छ। त्यो हिसाबले चाहिँ प्राथमिकतामा राखेका छौँ। भने अर्को आइसिटीसँग रिलेटेड एक्सेसरी चाहिँ छँदैछ। त्यसबाहेक मोबाइलमा पनि धेरै कुराहरू छ नयाँ। तपाईँले टेक्नोलोजीको हिसाबले नयाँ छ, प्राइसको हिसाबले नयाँ छ। कम्तीमा पनि आजको दिनमा इन्फोटेक गरिरहँदाखेरि हामीले के भन्न सक्छौँ भने मोबाइलमा मार्केटमा पाउने प्राइसभन्दा धेरै डिस्काउन्टको अफरहरू उहाँहरूले ल्याउनु भएको छ होइन, त्यो हिसाबले यति गरेर राखेको छ। त्यसबाहेक अर्को भनेको गेमिङ छ। गेमिङ जोनमा चाहिँ हामीले टुर्नामेन्ट नै भइरहेको छ। गेमिङ जोन जनरली चाहिँ गेमिङ खेल्ने पुस्ताको लागि मात्रै पनि होइन, यो इन्डस्ट्रीको कुरा पनि हो। तपाईँले आज जापानको इकोनोमी हेर्नुभयो र आइसिटीसँग रिलेटेड कुरा हेर्नुभयो भने त्यहाँ गेमको ठुलो मार्केट छ। तपाईँले यो पुस्ताले गेमसँग रिलेटेड केही एप्लिकेसन बनाउनलाई मात्रै पनि मोटिभेट भयो भने त्यसले अल्टिमेटली नेपालको इकोनोमीलाई नै कन्ट्रिब्युट गर्ने हो। फेरि मैले यति भन्दै गर्दा के पनि भन्नुपर्छ भने यो क्यानले प्लेटफर्म मात्र क्रिएट गरिदिने हो। तपाईँले कतिपय मैले धेरै क्वेसन के सुन्छु भन्दाखेरि यो क्यानले नयाँ सामान केही ल्याएन, ऊ गरेन, ऊ गरेन भनेर सुन्छु। क्यानले आफैले केही पनि बेच्ने होइन। क्यान भनेको आफैमा नन प्रफिट मेकिङ अर्गनाइजेसन हो, उसले प्लेटफर्म क्रिएट गरिदिने हो। हामीले पब्लिकले एनाउन्स गरेर कल गरेर यहाँ एक्जिबिटरहरू आउनु भयो र जो जो आउनु भएको छ त्यो आधारमा हामी के भन्न सक्छौँ भने नेपालमा उपलब्ध सबै सूचना तथा सञ्चार प्रविधिसँग रिलेटेड लेटेस्ट टेक्नोलोजी छ भनेर भन्न सक्छौँ। किनभने संस्थागत रूपमा हामीले केही पनि बेच्ने होइन नि, त्यो छ भने दोस्रो कुरा हामी यो टिममा जे जे लागेका छौँ उहाँहरू हामी सबै चाहिँ भोलिन्टियरी लागेका हो, फेरि भोलिन्टियर लागेका हो र फेरि यो एक्जिबिसनले सेल्सको कुराहरू अथवा ब्रान्डिङका कुराहरू बाहेक एउटा सचेतना अवेरनेसको कुराहरू पनि गर्छ। त्यो भनेको नेपाल सरकारले गर्नुपर्ने काम हो। वस्तुत त्यो हामीले गरिरहेका छौँ। किन भन्दाखेरि डिजिटल नेपाल फ्रेमवर्क भर्खर क्याबिनेटमा पास भएको छ। त्यस्तै डिजिटल नेपाल फ्रेमवर्कमा गर्नुपर्ने काम भन्ने तोकिएका केही केही कुराहरूमध्ये अवेरनेसको कुराहरू पनि हो र अवेरनेसको कुराहरू चाहिँ त्यो हामीले संस्थागत रूपमा चाहिँ नेपाल सरकारले गर्नुपर्ने कुराहरू हामी गरिदिएका छौँ भन्छौँ हामी।